म स्पेन गएको थिएँ, त्यहाँ हाम्रो भूमिका असाध्यै राम्रो भयो। त्यो भूमिका सहन नसकेर केही अपोजिसन र अरू केही भनेका अराजकतावादी पार्टीहरूले, झुटवादीहरूले मान्छे छोडेर आयो भन्ने जस्ता वाहियात यति घटिया कुराहरू पनि गर्न सक्ने अचम्म लाग्छ। योजनाबद्ध ढङ्गले यस्ता प्रचारहरू गरेका छन्। त्यो हुन सक्ने कुरा हो, त्यो प्रमाणित गर्न सकिने कुरा अनि प्रमाण बनेर गराएका छन्। यति घटिया राजनीति राजनीतिका नाउँमा गर्नु हुँदैन। यो घटिया राजनीति हो। म त्यस्ता कुराहरूको जवाफ दिन पनि आवश्यक ठान्दिनँ। म तिनीहरूलाई सप्रिन मात्रै भन्न चाहन्छु। यति झुट, यति फरेब, यति घटिया राजनीति, झुटमा आधारित भएर यति घटिया राजनीति गर्नु हुँदैन। जहिले पनि झुट बोल्या छ, झुट बोल्या छ, झुट बोल्या छ, यस्ता कुराहरू कति समय टिक्छन्? त्यसकारण यस्तो राजनीति नगर्न म सबैलाई सुझाव दिन पनि चाहन्छु।
शेरचन्द्र ओली बोलाको पनि जनताले साथ दिएपछि त हो नि। देशको प्रधानमन्त्री जस्तो बसेको मान्छेले त्यो कुरामा चारजनाले विश्वास गर्ने कुरो गर्नुपर्छ। हस्ताक्षर गर्नलाई त वडा वडामा मान्छे निस्किएको छ नि,
एकदम।
5 जना होस् कि 10 जना होस्, त्यो चाहिँ के नि? त्यसलाई मैले रासोपा झोले भनेर व्याख्या गर्ने, मैले म झोले हो, म झोले हो।
राष्ट्रपतिले जे पनि गर्दा हुने, प्रधानमन्त्री केपी शर्माले स्पेन गरेर आउँदाखेरि उहाँ मान्छे छोडेर आए, प्रधानमन्त्रीले छोड्नुभयो, यसको चाहिँ हिसाब किताब चाहिन्छ भन्नुभयो। तर त्यही उठेर चाहिँ उहाँको सचेतक महेश गौतमले यो होइन भन्दाखेरि रातो पिरो हुनु सोभिता गौतम। किन यति धेरै जे पाते बोल्न थाले रासोपाका नेताहरू, जनताले साथ दिँदै दिँदै
एउटा कुरो हो, यस्तो छ, जनताले साथ दिँदै गर्दाखेरि शेरचन्द्र ओली बोलाको पनि जनताले साथ दिएपछि त हो नि, नत्र त हिजो तपाईँ र म जस्तै मान्छे होइन नि यिनीहरू, तपाईँ हामीसँग सँगै बस्ने गफ गर्ने मान्छे होइन नि।
भने तपाईँ रासोपाको एक किसिमको झोले भएर आउनु भएको छ अहिले तपाईँ, अनि जनताले त्यही बुझ्छ किन न
को होइन? म रासोपाको झोले के, म रासोपालाई अहिले मैले रासोपामा गएको मान्छेहरूको ल, म रासोपाको झोले भन्नलाई रासोपामा हस्ताक्षर गरे र हिजो राजाभट्टा गएको मान्छेहरूको
तपाईँ रासोपाको झोले, त्यो त डाक्टर बाबुराम पनि गएन हस्ताक्षर गर्न।
सुन्नु न, हो मलाई थाहा छ। म अस्ति बानेश्वर, हिजो छाडी अस्ति बानेश्वर एउटा चिया पसलमा छिर्दाखेरि बस्ने ठाउँ थिएन, तर त्यहाँ खासै मिठो चिया थिएन। किन भिड भयो?
त्यो त एउटा ब्रान्ड।
बाहिर पानी परेको थियो क्या, बाहिर ओत लाग्नु परेन, अन्त जाने उपाय छ।
अन्त जाने उपाय थिएन, पारिपट्टिको पसल सुक्खा थियो।
हो, हामीलाई चाहिएको चाहिँ त्यो होटलभित्र मिठो चिया, मिठो खाजा, होइन, सद्भावपूर्ण व्यवहार गरेर भिड लागेको थियो भने त्यो इज्जतको भिड हुन्थ्यो। अनि नर्मल वातावरणमा पनि त्यो पसलमा भिड थियो भनेदेखि त्यो पसलले जे होस् राम्रो गरेको छ भन्न पाइन्छ। तर पानी परेको बेला होटलमा किराना पसलमा छिर्छ मान्छे? छिर्दैन नि। पैसा तिरेर एक कप चिया अर्डर गरे पछाडि त कुर्सीमा बस्न पाइने त चिया पसलमा हो नि त। अहिलेको अवस्था भनेको हिजो राजालाई बधाई दिन जाने मान्छे राष्ट्रसभामा साइन गर्न जाने मान्छे, शेरचन्द्र ओलीको अति भए पछाडि दौड्या हो त, राष्ट्रसभा गएको होइन। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य च्यातेर गएको छ मान्छे, होइन? हो ल, म मान्छु, 2 पटक 3 पटक 4 ठाउँमा 5 ठाउँमा सही गरे होलान् मान्छेले। हस्ताक्षर अभियानमा जहाँ अहिले स्टलै पछि राखिदिएको छ, ती गएर एउटै व्यक्तिले 5 ठाउँमा नि सही गरे होला, एउटाले एक ठाउँ मात्रै गरे होला, के होला, त्यो हस्ताक्षरको तलमाथि कुरा नगरौँ। तर हस्ताक्षर गर्नलाई त वडा वडामा मान्छे निस्किएको छ नि,
एकदम।
5 जना होस् कि 10 जना होस्, त्यो चाहिँ के नि? त्यसलाई मैले रासोपा झोले भनेर व्याख्या गर्ने, मैले म झोले हो, म झोले हो होइन, गर्छ।
राष्ट्रपतिले जे पनि गर्दा हुने, जे बोल्दा पनि हुने।
राजनीति गरेको पार्टीले इस्यु दियो, रासोपाले त्यो गर्नलाई किन छुट दिन्छु भनेदेखि मैले किन उसको सपोर्ट गरेँ भने सहकारी काण्डमा 20 करोडभन्दा 25 करोडभन्दा माथितिर हिनामिना गर्ने जति जोसुकै पक्रिया भए पनि मिनिमम 1 करोडको धरौटी हुन्छ भनेर रासोपाको रवि लामिछानेलाई 6 करोड धरौटी राखेर जेल हालेर अरू पनि कोही जेल परे कोही धरौटी मात्रै छुटेर करोड करोडको धरौटी खुल्या समाचार सुन्या भयो नि, जनताले आएर बाहिर आएर रासोपालाई साइन
होइन, रविले पनि जीबी ल्याउन नसकेको हो, लेखकले मात्रै ल्याउनुपर्छ भन्ने छैन क्या, लेखकले मात्रै ल्याउनुपर्छ भन्ने छैन।
सुन्नुहोस्, ल्याउँदैन, यहाँ ल्याउँदैन, पाउनु म भन्छु ल्याउँदैनन् क्या, दुइटै ल्याउँदैन।
आज ज्ञानेन्द्र शाही पहिला रविलाई उचित काट्थे, अहिले फेरि यही कुरा टेकेर लेखकलाई काट्दैछन्। के हो ज्ञानेन्द्र शाहीको पारा चाहिँ
यस्तो पदमा गृहमन्त्री भएको हुनाले तैँले गर्नुपर्छ भने जस्तो मात्रै हो, अरू काहीँ केही छैन, न रविको रिस हो न के को हो, त्यो पदको रिस हो।
मात्रै हो, कुनै लोजिक छैन ज्ञानेन्द्र शाहीमा। ल मानौँ ज्ञानेन्द्र शाही भोलि गृहमन्त्री भए सक्छन्?
कहाँबाट ल्याउनु?
हो, रवि र रमेशबाट त थाहा पायो नि लेखकले।
ऊ आयो भने मैले तपाईँसँग कतिसम्म भनेको छु भनेदेखि जीबी राई पैसो नलिकन गएको र भागेर लुकेर बसेको भयो भनेदेखि इन्टरपोल मार्फत नेपाल सरकारले खोजेर ढिलो चाँडो लिएर आउँछ। यहाँबाट करप्सन गरेको पैसा अरबभन्दा माथि बोकेर गएको छ भने जुन देशमा गएको छ त्यो देशले पठाउँदैन।
उनी सम्मान गरेर राख्छ।
तपाईँको अहिले पनि दुबई उसा ग्रे लिस्टमा पर्छ दुबई। किन थाहा छ? विश्वको जहाँसुकैबाट जुनसुकै किसिमले पैसा कमा, तर उसको त्यो आइल्यान्ड छ नि, कृत्रिम अहिले बनाएको होइन, म्यानमेड आइल्यान्डहरू, त्यो आइल्यान्डको घर किन्ने मान्छे त्यो आउँछ अनि त्यसलाई उसको देशमा फर्काउन थाल्यो भनेदेखि भोलिदेखि कुन चाहिँ भ्रष्टाचारी आउँछ र उसको देशमा पैसा छिर्छ? विश्वमा कुनै पनि देश त्यस्तो देश छैन जुन देशले आफ्नो देशमा पैसा लिएर आयो भने उनीहरूसँग कमर्सियल सोच भएका राज्यहरू, हाम्रा घुसैयाको त मतलब छैन, आफ्नै कमिसन खाए पछाडि मान्छे बेचिदिन्छ नि होइन, भनिहाल्यो नि शोभराजले हात्ती छिराउँछु भने मान्छे हुन् हाम्रा चाहिँ।
यहाँ त कमिसन खाएर जे पनि गरेन।
अरूको चाहिँ आफ्नो देशभित्र गद्दारी गर भने उतिखेरै डिपोर्ट गरिदिन्छन्, आफूलाई घाटा पर्ने भयो भनेदेखि कानुन चेन्ज गरेर फिर्ता गराइदिन्छन्, फाइदा हुन्छ भनेदेखि खोजेर लिएर आएर राख्छ, डिबी दिएर लिएर गएर राख्छ। विश्वभरिको मान्छे अमेरिका किन जम्मै मिलेर अमेरिकामाथि आक्रमण गऱ्यो भनेदेखि नेपालले अमेरिकामा ध्वस्त पार्ने भनेर पड्काउनु पर्यो, अमेरिका खत्तमै भयो भनेर भनौँ भनेदेखि तपाईँ र हामी पहिल्यै नेपालीले नेपालीलाई नै छेक्छ। किनभने हाम्रा 3 लाख 4 लाख 5 लाखभन्दा बढी नेपाली हाम्रा दाजुभाइ, छोराछोरी, मामा छोरो, फुपू छोरो, भाइ काका नेपाली 5-6 लाख छन् भने पछाडि अमेरिका ध्वस्त हुँदाखेरि त 6 लाख नेपाली ध्वस्त हुन्छ नि त। नेपाली आक्रमण गर्न जाँदैन नि। विश्वभरिको मान्छेलाई डिबी दिएर उसले किन लगिरहेछ? सेल्फ प्रोटेक्टको लागि लिएर गइरहेछ। उसको भूमि धेरै छ, इस प्रोडक्सनको लागि लिएर गइरहेछ। उसँग उत्पादन छ, उपभोक्ता खाँचो छ, उपभोक्ताको लिएर गएको छ। उसँग काम गर्ने मान्छे छैन, काम गर्ने सर्भेन्टको खाँचो छ, सर्भेन्टको लागि मान्छे लिएर गएको छ। यी 5वटा कारणले लग्यो होइन, नत्र विदेशीलाई ऊ गएर बस्ने बित्तिकै नागरिकता किन दिन्छ? सुरुमै नागरिकताको अफर गरेर किन चिठा खोलेर नागरिकता बाँड्छ? आवश्यकताको भनेपछि जीबी राईको पैसा यिनीहरूले टन्नै खाछन्, यिनीहरूको सेटिङमा जीबी राई भाग्या छ। जीबी राईले यहाँदेखि उहाँसँग पैसा पुर्याउनलाई सेटिङमा यिनले साथ दिएका छन्। पैसा भएको हुनाले जुन देशले राखेको छ त्यो देशमा ऊ ग्रासरुटको मान्छेसँग बस्दैन, होटलहरूतिर यताउति गरेर आफ्नो छुट्टै किसिमले काम गरेर बसिया हुन्छ। ऊ त्यो उसा आम पब्लिकले भेटिने सम्पर्क हुने ठाउँ बस्दैन, यहाँ समाचार भन्छ नेपालीसँग भेटिने ठाउँ बस्दैन, विदेशीसँग बस्ने ठाउँ बस्छ र त्यो देशले फिर्तै दिँदैन त यिनीहरूले कसरी ल्याउँछ?
यतापट्टि प्रधानमन्त्री केपी शर्मा ओली
तपाईँको ट्रान्सपोर्ट डुबो त किङफिसर बियर त अहिले पनि रोयल्टी खाएर बसिरहेको छ त विजय माल्या। अर्थतन्त्रलाई नै असर गर्ने गरी पैसा बोकेर गएर बेलायत गएर बसेको भारतले ल्याउन सकिन्छ? विजय माल्यालाई दियो भारतले, उसले मनी ल्यान्डिङमा को केसमा सुपर्दै गर्ने सन्धि गराउने देशहरूको संयुक्त राष्ट्रसङ्घमा प्रस्ताव लिएर जाँदाखेरि संरक्षक राज्यहरू बेलायत अमेरिका होइन फिर्ता गर्यो। हाम्रो देशका अहिले पनि रेड कर्नर नोटिसमा भएका मान्छेहरू अमेरिकामा बिन्दाससँग बसेका छन्। कतिवटा छन् रेड कर्नर नोटिस जम्मै बोकेर आउनुहोस् त, कति मान्छे अमेरिका छ। जहिले गए पनि जहाँ पैसा बुझाएको छ त्यहाँबाट उसले मेरो देशमा भेटिनु भनिदिन्छ।
न्यौपानेजी यता विभिन्न कुरा गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीका भनाइ पनि विभिन्न आइरहेछन्। राम अयोध्या अहिले आएका कुराहरू के के भन्ने हुन्छ उहाँले, विभिन्न टिका टिप्पणी भइरहेछ। तपाईँको भनाइ के छ छोटो?
एउटा कुरो सरकारमा अलिकति ढलपलको समस्याहरू सिर्जना भए पछाडि केपी ओलीलाई जतिखेर नि लाग्छ यो भारतले खेलायो भन्ने हुन्छ। जब भारतसँग टसल पर्छ तब ठोरीमा राम जन्मिन्छन्। हेर्नुहोस् है, ठोरीमा यदि ठोरी राम जन्मिएकै ठाउँ हो र तथ्य प्रमाणहरूले भेट्छ, हाम्रा प्रमाणहरूले त्यसलाई विकास गर्न सकिन्छ भने ठोरीको हो गुरु योजना सुरु गरौँ, काम गराउँदै लिएर जाउँ होइन, हाम्रा शास्त्रीय मान्यता अन्तर्गतबाट त्यहाँ सृजना गर्दै लिएर जाउँ, काहीँ केही मतलब भएन नि। जस्तो इन्डियामा लुम्बिनी बनाइरहेछ इन्डियाले, इभन हाम्रो त्यो पुरातत्वबाट उत्खनन गरेका इँटाहरू त्यही पनि ब्ल्याकमा किनेर लिएर गएर भनेर पनि त्यहाँ प्रयोग गरिरहेछ। यतिसम्म सूचना आएको छ। भनेदेखि हामीले अयोध्यापुरी भन्ने ठाउँ हाम्रो छ ठोरीमा, त्यसलाई हामीले ठोरीबाट अयोध्या त बनाउनु पर्ला नि त त्यसको नाम। हामी चिन्ने ठोरी भनेपछि अनि ठोरी अयोध्या हुन्छ?
पहिला ठोरीलाई अयोध्या भनौँ न एक। दोस्रो, आम पब्लिकको विश्वास हुने गरी त्यहाँका पुरातात्विक र ती चिजहरूको सम्वर्धन, विश्वास, प्रचार यी कुराहरू गराउनुपर्छ। त्यो नगराइकन यसरी तात्विक रूपमा नबोल्नु भारतसँग चिडिएको बोलाइ हो कि भन्ने आभास हुन्छ। एक। अब आज के भने अर्को शिवजी चामलिङ भन्थे होइन, ठिक छ हामी पत्याइदिउँला होइन, त्यो कुर्सीमा बसेर भएन। म त भन्छु नि हो बुढा चामलिङ हुन्, मलाई भन्न गाह्रो छैन नि, किनभने रामलाई सहयोग गर्न श्रीलङ्का जाँदाखेरि बाँदर भएर गएको थिए हाम्रा शिवजी, मानव सरोवरमा बस्दाखेरि, मानव सरोवरमा बस्दाखेरि हाँस भएर बस्थे, यी हाम्रो पशुपतिको मृगस्थलीमा बस्दाखेरि उनी मृग भएर बस्थे, त्यही किराँतेश्वर भएर बस्दाखेरि किराँत हुँदाखेरि त्यही बेला होला नि चामलिङ, किराँतै अवतारमा बसेका थिए शिवजी। गोमाकी त्यो गोमासँग बिहे गर्ने बेला शिवभट्टकी छोरी बिहे गर्दा शिव शर्मा बनेर आएको थिए। शिव शर्मा बने होइन, शिवजी नै होइन। अब उनी आफै कहिले भोलेशङ्कर, कहिले भोलेनाथ, कहिले पशुपतिनाथ, कहिले शङ्कर, कहिले महादेव, कहिले रुद्र, कहिले आदिनाथ हो। शिवजीको उनको रूप अनेक हुन्छ, अनेक रूपमध्ये चामलिङ रूपमा नि छन् भनेर भन्नु त्यो अर्थ रहेन। तर देशको प्रधानमन्त्री जस्तो बसेको मान्छेले त्यो कुरामा चारजनाले विश्वास गर्ने कुरो गर्नुपर्छ। मलाई त सजिलो छ, चामलिङ के एकचोटि हाम्रा नेउपाने पनि भएर आएथे शिवजी भन्ने भएन, किनभने शिवजीले गोमासँग बिहे गर्दाखेरि शर्मा बनेर आएका होइनन्, शिव शर्मा होइन, त्यो शिव भट्ट र बिरनी कि के अरे त्यो कि छोरी गोमा ब्राह्मणीलाई बिहे गर्ने बेला 70 वर्ष बुढो शिव शर्मा बुढो को शिवजी होइन?
हो
होइन,
एकदम।
लावण्य देशको राजाको बाउ नवराजको बाउ शिव शर्मा होइन, शिव शर्मा शिव आफै होइन त्यो। अनि किराँतेश्वर महादेव बनेर बसे होइन किराँतिनी छ। शिवजीलाई हामीले पूजा गर्दाखेरि किराँतेश्वर छोडेको छ हामीले होइन। अनि हनुमान को एकादश रुद्र मध्येको एक रुद्र बजरङ्गबली शिवजी होइन। अनि त्यसपछि मृगस्थलीको मृग गोकर्णेश्वरमा छ नि त सिंह अहिले पनि होइन, गोकर्णमा छ नि त सिंह, सिंह बसेको ठाउँमा हाम्रो पितृ उद्धार गर्ने भने होइन। अनि त्यसपछि गएर मृगको रूप लिएर बसेका थिए, विभिन्न रूप हुन्छ। अब यसलाई धार्मिक रूपमा व्याख्या गर्ने मान्छेले बोल्दा छुट्टै कुरो रहन्छ, तर प्रधानमन्त्री स्तरमा बसेर राज्यको हिसाबले बस्दाखेरि धार्मिक रूपले यहाँ यस्तो थियो कि उ गरेर भन्नु पर्यो होइन, यो कुराहरू पनि गरेको छ, हामीलाई यो पनि लागेको छ भनेर भन्नु पर्यो, नत्र कन्ट्रोभर्सीमा आउने अथवा दुईजना कम्प्लिट आउने हो र होइन भनेर जनतामा अभिमत बाजिने शब्दहरू राज्य सत्तामा बसेको मान्छेले बोल्नु हुँदैन। त्यही भएर राजाले धेर नबोल्नु, राजाले बोलेका कुराहरू जसरी नै पुरा गर्नु, राजबाणी हो जम्मैले मान्नु। हिजोको संस्कार कानुन त्यो हो नि त, किनभने नसकिने राजाले नबोल्नु। हिजो धर्मग्रन्थमा युधिष्ठिरका हेरौँ, महाभारतका हेरौँ, राजाले बोल्दाखेरि राजाले जनताको अभिमतको सम्मान गर्नु। रामले धोबीले त्यसी स्वानी अर्काले नयाँ स्वानी लिएर आयो भनिदियो भने पछाडि जनतामा अर्काले लिएर आएकी श्रीमती भन्ने आवाज सुनियो भनेर आफ्नी श्रीमती त्याइदिए त रामले, त्याइदिए होइन सीतालाई। जनताको अभिमत के हुन्छ राज्यकोले स्वीकार्नु पर्दैन भनेदेखि जनताको अभिमत बाजिने गरी होइन, जनताको प्रतिनिधि भएको मान्छेले, राज्यको सञ्चालकले ओहदामा बसेर त्यो बोल्न थालिसके पछाडि ओहदाको भ्यालुएसन नराखिकन जे पायो त्यही बोल्न थाले पछाडि ओहदाको महत्त्व नराखिकन मैले खड्गे गिरीले बोलेको यो औषधिको असरले भनेर एमाले भन्लान्, यसलाई सत्ताबाट बाहिरिन पर्ने अपराध बढी भएर भित्रभित्रै गरेका भ्रष्टाचार गरेको, भ्रष्टाचार संरक्षण गरेको यी अपराधहरूले पोल्न थाले पछाडि यसले नचाहिने नचाहिने बोल्न थाले भनेर आरोप लाउन मिल्छ क्या।
हस्, धन्यवाद समयको लागि, thank you.
हस् त, नमस्कार।